दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 24 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै निर्वाचन लक्षित दलहरूका अभिव्यक्ति। म्यादी प्रहरी भर्नाको लागि सरकारले तोक्यो खर्च 1,49,000 म्यादी प्रहरी भर्ना आवेदन खुल्यो। के कस्ता व्यक्तिले आवेदन दिन पाइन्छ र कति उमेर हदसम्म दिन पाइन्छ यसबारेमा विशेष जानकारी। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पुस 27 र 28 गते आह्वान। संस्था पक्षले भन्यो व्यक्तिगतले बनाउँदैमा महाधिवेशन हुँदैन। नेपाल सहित 38 देशका नारीले अमेरिकी भिसा पाउन अब $15,000 धरोटी बुझाउन पर्ने। सिद्धान्त मिल्दैन तर पार्टीहरू गठबन्धन बनाउँछन्। सर्वोच्च गुम्ने डरका कारण कि नयाँलाई रोक्ने उद्देश्य। यी हुन् नाम फिर्ता लिएका रासपाका 12 समानुपातिक उम्मेद्वार। आखिर किन यति धेरैले उम्मेदवारी फिर्ता लिए? चुनावका लागि 1,34,000 प्रहरी भर्ना गर्न स्वीकृति। हाम्रो इतिहास भनेको जाडो गर्मी उकालो ओह्राली हो। एमाले अध्यक्ष केपी शर्मा ओली। वार्की पार्कमा काङ्ग्रेस गगन थापा विश्वप्रकाशले बोलाएको विशेष महाधिवेशनमा को को आउलान् त? विवादका बीच विशेष महाधिवेशन चुनावी भागबण्डामा असन्तुष्ट। गगन विश्वले बोलाएको विशेष महाधिवेशनलाई संस्था पक्षले गर्ने बहिष्कार। राष्ट्रिय सभाको 18 सिटका लागि 44 जना उम्मेद्वार मैदानमा। को को कहाँ कहाँबाट उम्मेद्वार हुँदैछन्? हर्क साम्पाङले किन गरे सुनसरी एक क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा? ज्ञानेन्द्र शाही रासपाका नेताहरूसँग छलफलमा बालेन शाहले धोका दिएको गुनासो। देउवाले मिलाउन खोज्दा प्रचण्डलाई बिच्किए ओलीले बिच्काए। तीन शक्तिशाली मन्त्रालयमा सम्हालेका कुलमान घिसिङ राजीनामा दिने तयारीमा। काङ्ग्रेस नेकपा एमाले जित्ने चुनाव नगराउने रे उनीहरूले जित्दैनन् भने 20 वर्ष नगराउने भन्दै आक्रोश भई एमाले अध्यक्ष केपी शर्मा ओली। सिद्धान्त नमिल्ने दलहरू किन गर्दैछन् गठबन्धन? राजीनामा दिन दबाब आएपछि सञ्चार मन्त्री जगदीश खरेलले भने पार्टी प्रवेश गर्न लागेको हल्ला झुटो हो। विष पिएर भए पनि पार्टी फुट्न दिन्न काङ्ग्रेस महामन्त्री गगन थापा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले केन्द्रीय विशेष महाधिवेशन आह्वान गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै विशेष महाधिवेशन पक्षधरले यही पुस 27 र 28 गतेका लागि केन्द्रीय विशेष महाधिवेशन आह्वान गरिएको हो। पत्रकार सम्मेलनमा बोल्दै महाधिवेशनको सूचना तथा प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलले विधानको मर्म र भावना अनुसार केन्द्रीय विशेष महाधिवेशन आयोजना गर्न लागि जानकारी दिएका छन्। उनले केन्द्रीय विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउन सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई सक्रिय र उत्साहपूर्वक सहभागी हुन आग्रह गरेका छन्। पार्टी केन्द्रले विशेष महाधिवेशनको स्वामित्व लिँदै आफ्नो दायित्व पूरा गर्ने विश्वास समेत उनले व्यक्त गरेका छन्। वर्तमान संवेदनशील राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई एकताबद्ध र थप सुदृढ बनाउन यो विशेष महाधिवेशन कोसे ढुङ्गा साबित हुने उनको दावी छ। संयोजक पोखरेलले महाधिवेशनको तयारीका लागि 18वटा विभिन्न समिति गठन गरिएको जानकारी दिएका छन्। उनका अनुसार पूर्व जिल्ला सभापति तथा पूर्व केन्द्रीय सदस्य समन्वय, जनपरिचालन तथा जुलुस व्यवस्थापन, व्यवस्थापन समिति, प्रदेश सांसद समन्वय, पूर्व सांसद समन्वय, मञ्च व्यवस्थापन, स्वयंसेवक परिचालन, यातायात व्यवस्थापन, आवास तथा खाना व्यवस्थापन, सूचना तथा प्रचार प्रसार समिति गठन गरिएका छन्। जिल्ला सम्पर्क समिति, भातृ तथा शुभेच्छुक संस्था समन्वय, जनसम्पर्क समिति, स्थानीय तह समन्वय, स्वास्थ्य शिविर समन्वय, सांस्कृतिक कार्यक्रम तयारी, जेनजी युवा परिचालन, जिल्ला क्षेत्र फोकल पर्सन समन्वय समिति गठन गरेर जिम्मेवारी दिएको समेत उनले स्पष्ट पारेका छन्। पोखरेलका अनुसार विधानको मर्म र भावनालाई पूर्ण रूपमा सम्मान गर्दै यही पुस 27 र 28 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय विशेष महाधिवेशनमा सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको सक्रिय उत्साहपूर्वक उपस्थितिका लागि हार्दिक आह्वान गर्दछौँ। यसका लागि आवश्यक तयारी तीव्र भइरहेको बताइएको छ। पार्टी विधानको धारा 15 ले केन्द्रीय महाधिवेशनलाई पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय मानेको छ, जसले गर्दा यतिखेर नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशन हुने नै भएको छ। संस्थापन पक्षहरूले कुनै पनि हालतमा नस्वीकार्ने चेतावनी दिइरहेको छ, जसले गर्दा वारको पारको चेतावनी, वारपारको राजनीति नेपाली काङ्ग्रेसभित्र स्पष्ट रूपमा देखिएको छ। नेपाली काङ्ग्रेस दुई खेमामा स्पष्ट रूपमा विभाजित भएको छ। फागुन 21 गतेको निर्वाचन नजिकै जाँदा नेपाली काङ्ग्रेसमा विद्रोह सुरु भएको छ। नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनलाई लिएर संस्थापन र महाधिवेशन पक्षधरहरूबीच कडा टक्राव खुलेर सतहमा आएको छ। पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले औपचारिक रूपमा संयुक्त वक्तव्य मार्फत विशेष महाधिवेशन आह्वान गरेसँगै नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिक थप विवादमा अब वार कि पारको अवस्थामा पुगेको हो। बुधबार जारी संयुक्त विज्ञप्तिमा महामन्त्रीद्वयले पार्टी विधान, संविधान र राजनीतिक दल सम्बन्धी कानूनले व्यवस्था गरेको अधिकार प्रयोग गर्दै विशेष केन्द्रीय महाधिवेशन अपरिहार्य भएको दावी गरेका छन्। उनीहरूले बहुमत महाधिवेशन प्रतिनिधिहरूको मागलाई बेवास्ता गर्न नसकिने भन्दै यही पुस 27 र 28 गते काठमाडौँको भिरकुटी मण्डपमा विशेष महाधिवेशन हुने घोषणा गरे। वक्तव्यमा नेपालको संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को विस्तृत उल्लेख गर्दै महाधिवेशन केवल राजनीतिक आवश्यकता मात्र नभएर कानुनी दायित्व समेत भएको तर्क गरेका छन्। काङ्ग्रेस विधान 2017 संशोधन सहितको धारा 17(2) अनुसार केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था रहेको उनीहरूको भनाइ छ। महामन्त्रीद्वयका अनुसार 2488 जना अर्थात् 54.48% महाधिवेशन प्रतिनिधिले बदलिँदो राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई सुदृढ बनाउन विशेष महाधिवेशन माग गर्दै निवेदन दर्ता गरेको बताएका छन्। असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनको माग गरी निवेदन बुझाइएको थियो। विधानअनुसार 90 दिनभित्र महाधिवेशन बोलाउनु पर्ने समयसीमा यही पुस 28 गते पूरा हुँदैछ। विधानले यस्तो मागलाई असान्दर्भिक वा औचित्यहीन ठहर गर्ने अधिकार कसैलाई नदिएको भन्दै महामन्त्रीद्वयले केन्द्रले महाधिवेशन नबोलाउनु विधान र कानुन विपरीत हुने चेतावनी समेत दिएका छन्। बहुमत प्रतिनिधिको वैधानिक माग बेवारिसी हुन सक्दैन। तर पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षले भने विशेष महाधिवेशन आह्वान गर्ने अधिकार केवल केन्द्रीय कार्य समितिलाई मात्रै रहेको दावी गरेका छन्। कुनै व्यक्तिले महाधिवेशन बोलाउँदैमा कोही नआउने संस्थापन पक्षले चेतावनी दिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रासपाका नेताहरूसँग तारन्तार संवादमा रहेको खुलेको छ। स्रोतहरूका अनुसार उनी राप्रपा छाडेर रासपामा जान थालेका छन्। शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्ट पोखेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेत्री खुसबु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकतामा राखिएको प्रति उनले विरोध जनाएका थिए। तर शाहीले राप्रपा त्याग्न खोज्नुका कारण सम्भवतः यो मात्रै होइन। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलसँग समेत दुखी भएका छन्। राप्रपामा आएदेखि नै निरन्तर लिगदेललाई साथ र समर्थन दिँदै आएका ज्ञानेन्द्र शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको आफ्नै ब्रान्ड छ। समाजको एउटा तबकामा उनी असाध्यै लोकप्रिय पात्र समेत हुन्। शाहीले आफूसँग निकट रासपाका उच्च स्तरीय नेताहरूसँग एकताका लागि छलफल गरिरहेको स्रोतले बताएको छ। उनीहरूसँग कुरा गरेका एक रासपा नेताले भने सैद्धान्तिक र पदीय विषयमा कुराकानी भइराखेको छ। उहाँ राजसंस्थाको एजेन्डा छाडेर आउन थाल्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र शाहबीच केही दिन अघि भेटवार्ता भएको थियो। रासपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने प्रचार गराएका थिए। त्यसबेला उनले सहयोगी कुमार बेनको ज्वागल स्थित घरमा पुगेर थुप्रै मान्छेहरू भेटे। तीमध्ये एक ज्ञानेन्द्र शाही पनि थिए। बालेन र शाही बीच लामै कुराकानी भएको थियो। राजसंस्थाका पक्षधर ज्ञानेन्द्र शाहीलाई बालेनले बोलाएर भेट्नुलाई पनि आश्चर्यका रूपमा हेरियो। उक्त भेटवार्ताको अन्तर्य दुवैले बाहिर ल्याएनन्। त्यस भेटमा युवाहरू मिलेर अगाडि बढ्नुपर्ने सहमति भएको थियो। स्रोतका अनुसार बालेन शाहले पार्टी खोलेमा सहयोग गर्ने ज्ञानेन्द्र शाहीले आश्वासन दिएका थिए। आफू राजसभासँग मिलेमा ज्ञानेन्द्र शाहीलाई पनि सँगै लैजान बालेन सहमत बनेको दावी गरिएको छ। तर राजसभासँग एकता गर्दा बालेनले ज्ञानेन्द्र शाहीलाई भने वास्ता गरेनन्। शाही निकट स्रोतका अनुसार राजसभासँग एकता हुने भयो भने सँगै जाने भन्ने अन्डरस्ट्यान्डिङ बनेको थियो। तर बालेन गणतन्त्रवादी र पहिचानवादीहरूको घेराउमा परेपछि उहाँलाई समेट्न चाहेनन्। शाहीको रासपा सभापति रवि लामिछानेसँग व्यक्तिगत स्तरमा धेरै राम्रो सम्बन्ध छ। रवि कास्की प्रहरीको हिरासतमा रहँदा नै उनी भेट्न पुगेका थिए। उनले रविको पक्षमा सार्वजनिक रूपमा बयान पनि दिए। केही दिन अघि मात्रै उनले नक्खु कारागारमा गएर पनि रविलाई भेटेका थिए। रवि गृहमन्त्री हुँदा पञ्चा सिंहलाई पक्राउ नगरेको विषयमा रवि विरुद्ध बोले पनि त्यस यता भने शाही रविप्रति नरम सुनिँदै आएका छन्। रासोपा उपसभापति डा सोडी वाग्लेसँग भने शाहीको सम्बन्ध राम्रो छैन। ज्ञानेन्द्र शाहीले सोडी वाग्लेलाई विदेशी दलाल, एमसीसीको मतियार आदि उपनाम दिएर कटु आलोचना गर्ने गरेका थिए। सोडी वाग्लेले पनि ज्ञानेन्द्र शाहीलाई गन्दैनन्। रासोपा सभापति रवि लामिछाने र उपसभापति डीपी अर्याल नरम गणतन्त्रवादी हुन् भने वाग्ले कडा गणतन्त्रवादी हुन्। यदि शाहीलाई रासोपामा भित्राउने प्रस्ताव पार्टीमा आएमा वाग्लेले अवरोध गर्न सक्ने सम्भावना रहेको पनि स्रोतले बताएको छ। ज्ञानेन्द्र शाहीलाई रासोपामा ल्याउन यसै पनि सहज छैन। बालेन र कुलमानसँग एकतापछि पार्टीमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतावादीहरूको आवाज चर्को बनिरहेको छ। त्यसमाथि लक्ष्मण थारूहरू पनि थपिएका छन्। यो जमातले ज्ञानेन्द्र शाहीलाई पटक्कै रुचाउँदैनन्। पार्टी सभापति रवि लामिछाने तयार भए भने पनि यसले पार्टीभित्र ठूलो भाँडभैलो उत्पन्न गर्न सक्ने रासोपाका नेताहरूले बताइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि गृह मन्त्रालयले निर्वाचन प्रहरीको मापदण्ड स्वीकृति गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट परिचालित हुने प्रहरीहरूले 40 दिनसम्म निर्वाचन सुरक्षामा काम गर्ने भएका छन्। निर्वाचन प्रहरीको लागि अर्थ मन्त्रालयले 7 अर्ब 13 करोड रुपियाँको स्रोत सुनिश्चित गरिसकेको छ। यस अनुसार प्रहरी प्रधान कार्यालयले 1,34,000 जनालाई भर्ना गर्ने प्रक्रिया छिट्टै सुरु गर्ने तयारीमा रहेको छ। निर्वाचन प्रहरीले प्रहरी जवान सरह तलब र राशन सुविधा पाउने भएका छन्। सशस्त्र प्रहरीका 15,110 जनाले पनि 40 दिन सेवा दिनेछन् र उनीहरूलाई पनि समान सुविधाहरू उपलब्ध गराइने भएको छ। नेपाल प्रहरीले प्रारम्भमा 1,36,811 जनालाई भर्ना गर्न अनुमति मागेको थियो, तर अर्थ मन्त्रालयले करिब 3,000 जनाको संख्या घटाएर स्वीकृति दिएको हो। सुरक्षा चुनौतीका कारण प्रहरी प्रधान कार्यालयले थप जनशक्तिको प्रस्ताव गृह मन्त्रालयमा पेश गरेको थियो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार निर्वाचन सुरक्षाका लागि तयार पारिएको यो योजना समयमै कार्यान्वयन हुने बताइएको छ। दरखास्त आह्वान अब केही दिनमै हुनेछ भने कसले आवेदन दिन पाउनेछन्, यसमा पनि सबैको चासोको विषय बनिरहेको छ। तपाईँ यदि म्यादी प्रहरीमा अथवा निर्वाचन प्रहरीमा भर्ना हुन चाहनुहुन्छ भने अब कोटा खुल्दैछ 1,36,000को। त्यसमध्ये तपाईँ पनि आफू म्यादी प्रहरीमा भर्ती भएर 40 दिन सरकारको काम गर्न चाहनुहुन्छ भने त्यसमा तपाईँलाई सबै सुविधा मिल्नेछ र करिब 35,000 रुपियाँ तपाईँले पाउनुहुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश अप्ठ्यारो परिस्थितिमा भए पनि निराश नहुने बताएका छन्। राजधानीमा बुधबार आयोजित कार्यक्रममा बोल्दै उनले नेपाल लामो इतिहास बोकेको देश भएकाले अनेक उतार चढाव झेलेर अगाडि बढ्दै आएको बताएका छन्। हामी त्यति सजिलो परिस्थितिमा छैनौँ, अप्ठ्यारो अवस्थामा छौँ, तर लामो इतिहास भएको देशका बासिन्दा हामी अप्ठ्यारो पर्दा पनि निराश हुँदैनौँ। हाम्रो इतिहास भनेको अनेक जाडो गर्मी उकाली ओह्राली पार गर्दै आएको इतिहास हो। नेपाल भौगोलिक, जैविक तथा सामाजिक दृष्टिले विविधतायुक्त देश भएको उल्लेख गर्दै उनले भौगोलिक उकाली ओह्रालीसँगै सामाजिक र विकासका विभिन्न चुनौतीहरू पनि नेपाली समाजले झेलेर आएको बताएका छन्। केपी शर्मा ओलीले पछिल्लो समय देश पछाडि गएको भन्ने भाष्य गलत रहेको दावी गरे। पहिले आधुनिक विज्ञान र प्रविधिले उपलब्ध गराएका सुविधा थिएनन्, सवारी साधन पनि थिएनन्। अहिले समय परिवर्तन भएको छ। अग्रजहरूले केही गरेनन् भन्ने होइन, हामीले पनि केही गरेका छैनौँ भन्ने होइन। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन भन्ने गलत भाष्य हो। ओलीले देश औद्योगिकरण बढ्दै गएको र नयाँ नीति, विधि, तरिका तथा स्रोतहरू अपनाइएको जिकिर गरेका छन्। मान्छेलाई सुविधा र सहुलियत मात्रै पर्याप्त हुँदैन, उसले अझ सहज जीवन खोज्छ। देश यस्तै अवस्थामा रहिरहँदैन, किनभने हामीले थुप्रै नयाँ कामहरू अगाडि बढाएका छौँ। त्यसले गर्दा देशमा केही भएन भन्नु अराजक भएको उनको भनाइ छ। साथै पछिल्लो समयमा नयाँ दलहरू पपुलिजमहरूलाई उनले व्यङ्ग्य गरेका छन्। केपी शर्मा ओली पछिल्लो समय रवि लामिछानेप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। कुनै पनि हालतमा निर्वाचन भएमा यी शक्तिहरूले नजित्ने र विदेशीका एजेन्ट भएको समेत उनले गम्भीर आरोप लगाइराखेका छन्। साथै हामीले प्राप्त भएको समाचार अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव हुन सक्ने अवस्था नरहेको तर भइहाले आफ्नो पार्टीले भाग लिने बताएका छन्। तर काङ्ग्रेस एमाले जित्ने अवस्थामा चुनाव नगराउने षड्यन्त्र भइरहेको उनको दावी छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले मुखले चुनाव भने पनि सरकार चुनाव गराउने स्थितिमा नरहेको आरोप लगाएका छन्। म सुन्दैछु एमाले काङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्र गराउने अरे। उनीहरू नयाँ दलले 20 वर्ष जित्नेवाला छैनन्, यो कुरा ठोकेर राखे हुन्छ। 20 वर्ष चुनाव नगराउने, म फेरि दोहोऱ्याएर भन्छु, गराए नेकपा एमाले जित्छ, अब के गर्ने हामीले यो भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ, उहाँहरूले प्रधानमन्त्रीमा अगाडि सार्नुभएका व्यक्तिले महान काम गरेको छ भनेर भन्नुपर्ने हामीले। प्रहरी प्रशासन लगायत सरकारवालालाई सोद्धा चुनाव हुन सक्ने अवस्था छैन भन्ने जवाब आउने गरेको ओलीको भनाइ छ। चुनाव हुने अवस्था छैन, प्रहरीलाई सोध्यो भने हुँदैन भन्छ, सरकारले सेना परिचालन गरेर शान्तिपूर्ण गराउने भन्छ, यो के हुँदैछ देशमा? दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। तीन संवेदनशील मन्त्रालय सम्हालेका कुलमान घिसिङले राजीनामा दिने तयारी थालेका छन्। उनले अन्तरिम सरकारका मन्त्री अन्तरिम सरकारका ऊर्जा भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय सम्हालेका छन्। कुलमान घिसिङले आफ्नो निकट व्यक्तिहरूसँग राजीनामाबारे छलफल गरिरहेको र प्रत्यक्ष उम्मेदवारी दर्ता अगाडि सरकारबाट बाहिरिने तयारीमा रहेको बताइएको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलसँग सम्बन्धित मन्त्रीहरूलाई पदबाट हट्न निर्देशन दिएकी छन्। घिसिङ पनि यस सूचीमा परेका हुन्। उनी आगामी निर्वाचनमा भाग लिन सक्रिय हुँदै आएका कारण हालको अन्तरिम सरकारलाई निष्पक्ष राख्न उनको राजीनामा आवश्यक देखिएको हो। उनले उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्ने सम्झौता गरिसकेका छन्, तर उनले अहिलेसम्म कुनै पनि दलको सदस्यता भने नलिएको बताएका छन्। उनको नेतृत्वमा तीन मन्त्रालयमा तीव्र काम अगाडि बढेको थियो, जसमा ठूला निर्माण ठेक्का तोड्ने, डेडिकेटेड लाइनको विवाद समाधान गर्ने र अन्य संवेदनशील मुद्दाहरू समावेश भएका छन्। राजीनामाले आगामी राजनीतिक परिस्थितिमा प्रभाव पार्ने र चुनाव अघि राजनीतिक स्थिति परिवर्तन गर्ने अनुमान गरिएको छ, जसले गर्दा कुलमान घिसिङले अन्ततः राजीनामा दिने तयारी थालेका छन्। किनकि सरकारले गैर राजनीतिक दलका गैर राजनीतिक व्यक्तिहरूलाई मन्त्री बनाउने बताइरहेको छ भने चारैतिरबाट सरकारको आलोचना हुन थालेपछि उनले राजीनामा दिन थालेका छन्। साथै यता भने जगदीश खरेलले पनि राजीनामा दिने तयारी रहेको बुझिएको छ। तीनजना मन्त्री बब्लु गुप्ताले पनि राजीनामा दिने तयारी रहेको बताइएको छ। पछिल्लो समयमा बब्लु गुप्ता, जगदीश खरेल र कुलमान घिसिङमाथि बारम्बार प्रश्न उठिरहेका छन् र त्यसले गर्दा पनि तीनजना मन्त्रीले राजीनामा दिनुपर्ने भएको छ। पछिल्लो समयमा रासपासँग जोडिएकै कारण बब्लु गुप्ता, जगदीश खरेल र कुलमान घिसिङले अन्ततः सरकारबाट हात धुने भएका छन् र अब चुनावी अभियानमा लाग्ने तयारी समेत रहेको छ। अब मात्रै 55 दिन बाँकी छ निर्वाचन आउन। त्यसकारणले पनि कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दिनेछन् र प्रधानमन्त्री सुशीला कार्कीले तीनवटा मन्त्री थप गर्ने तयारी थालेकी छन्। अहिले भने को को थप्ने हुन् त्यसबारे जानकारी भने आएको छैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टीबीच राष्ट्रिय सभामा सिट बाँडफाँड गरेर जाने सहमतिमा अन्तिममा भाँडिएको छ। यी चार दल मंगलबार सहमति नजिक पुगिसकेका थिए, तर बुधबार बिहानसम्म नेताहरू सिट बाँडफाँडका लागि टुङ्गोमा नपुगेसँगै नेकपा एक्लै चुनावी प्रतिस्पर्धामा होमिने भएको छ। नेकपाको मतभार अनुसार नेपाली काङ्ग्रेस एमाले सिट नदिएपछि राष्ट्रिय सभामा निर्वाचनमा एक्लै गएको हो। नेकपाले मागेको 4 सिट दिन काङ्ग्रेस तयार थियो, तर नेकपा एमाले तयार नभएपछि कुरो बिग्रिएको काङ्ग्रेसका एक शीर्ष नेताले हामीलाई जानकारी दिएका छन्। नेकपा नेता राजेन्द्र पाण्डे काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सकारात्मक देखिए पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 4 सिट दिन तयार नहुँदा गठबन्धन भाँडिएको बताइएको छ। त्यसकारण नेकपा एक्लै मैदानमा उत्रिएको बताइएको छ। पाण्डेका अनुसार देउवाले गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएर जानुपर्ने प्रस्ताव गरेका थिए। त्यसमा नेकपा एमाले अध्यक्ष ओलीले सहमति जनाएर नेकपा संयोजक समेत रहेका प्रचण्डलाई सोध्ने निर्णय भएको थियो। सहमति अनुसार देउवाको योजनामा ओली र प्रचण्डबीच भेटवार्ता भएर राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने कुरा टुङ्गो लागेको हो। तर प्रचण्ड दिल्ली जानुपर्ने भएपछि सिट बाँडफाँड टुङ्गिएको थिएन। प्रचण्ड दिल्लीबाट फर्किएपछि मंगलबार नेकपाको परामर्श बैठक बस्यो। यता नेकपा एमालेको पनि सचिवालय बैठकले गठबन्धन मार्फत राष्ट्रिय सभा निर्वाचन सामना गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसले पनि मंगलबार कार्य सम्पादन समितिको बैठक राखेर अन्य पार्टीसँग मिलेर राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुने निर्णय गरेपछि चार दल एक भएर निर्वाचनमा जाने तयारीमा थिए। तर सिट बाँडफाँडमा कुरा नमिलेपछि तत्कालका लागि काङ्ग्रेस र नेकपा एमाले र जसपा गठबन्धन भर्सेस नेकपा भएको छ। 7 सिट लिने अडान ओलीले नछाडेपछि गठबन्धन नहुने भएको हो। सबैको मतभार हिसाब गर्दा काङ्ग्रेसलाई 7 सिट, नेकपा एमालेलाई 6 सिट, नेकपालाई 4 सिट र जसपालाई 1 सिट हुन्थ्यो। त्यसमा सहमति जनाएका थियो पाण्डेले नेपाली खबर मिडियालाई जानकारी दिँदै भने। तर नेकपा एमाले अध्यक्ष ओलीले 7 सिट छाडेनन्, हामीलाई 3 सिट मात्रै दिने भनेपछि सहमति नटुङ्गिएको हो। त्यसपछि तपाईँहरू आफ्नो ढङ्गले अगाडि बढ्नुहोस्, हामी आफ्नो ढङ्गले जान्छौँ भनेर बाटो लागेका हुन्। एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि काङ्ग्रेस एमाले सबै प्रदेशमा जित्ने बलियो सम्भावना हुँदा हुँदै पनि नेकपालाई समेट्न खोजेको बताउँछन्। तर नेकपा बाउ बाउठिएको उनको आरोप छ। हामीले नेकपालाई समेट्न खोजेका हौँ, तर उहाँहरूले क्षमताभन्दा बढी सिट मागेपछि कुरा मिल्ने अवस्था आएन। गुरुङले नेपाली खबरलाई फोनमा भने, काङ्ग्रेसका साथीहरूले पनि मिलाउन धेरै प्रयत्न गर्नुभयो, तर प्रचण्ड सन्किएर हिँड्नुभयो। नेकपाले मतभार अनुसार 4 सिट मागेको थियो, तर ओलीले 3 सिट मात्रै दिन चाहे। ओलीले अडान नछाडेपछि काङ्ग्रेस सभापति देउबाले पनि मिलाउने कोसिस गरे, तर ओलीले अडान नछाडेपछि सहमति भाँडिएको बुझिएको छ। बुधबार बिहान पनि नेताहरू सिट संख्या मिलाउन जुटे। छलफलपछि नेकपा संयोजक प्रचण्डले 4 सिट नपाई सहयात्रा गर्न नसक्ने देउबालाई घुर्की लगाए। देउबाले ओलीलाई फोन गरेर 6 सिटमा मान्न आग्रह गरे, तर ओलीले नमानेपछि देउबाले पनि थप अनुरोध गरेनन्। सभापतिज्यूले बिहान पनि ओलीलाई फोन गरेर 6 सिट लिएर जानुस् भन्नुभयो, तर ओलीले 7बाट यताउता नगर्ने भनेपछि कुरा मिलेन। काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का निकट एक नेताले हामीलाई बताए अनुसार नेकपाले आफ्नो मतभारका आधारमा 4 सिट छोड्न मानेन। एमाले पनि 7 सिटबाट अगाडि पछाडि हुने कुरा भएन। काङ्ग्रेसले थप 1 सिट छोड्ने कुरा भएन। गणतन्त्रवादी एक बनाउन काङ्ग्रेस लचिलो भएको हो। एमाले 6 लिएर गएको भए राम्रै हुने थियो। देउबाले जेनजी आन्दोलनपछि पनि नयाँ दलहरूलाई चुनौती दिन गणतन्त्र पक्षधर एक ठाउँमा जुटाउन लागेका थिए। ओलीका कारण यो योजना अहिलेका लागि असफल भएको काङ्ग्रेसले निष्कर्ष निकालेको छ। काङ्ग्रेस नेता रमेश लेखक पनि पटक पटक 4 पार्टी एक भएर राष्ट्रिय सभा निर्वाचनमा जाने प्रयत्न गरिएको बताउँछन्। सकभर हामीले मिलेर जाने कोसिस गरेका थियौँ, तर अहिले सकिएन। निर्वाचनसम्म नयाँ विकल्प आउन सक्ला। नेकपा नेता देव गुरुङ गठबन्धन गरेर अगाडि बढ्दा लचिलो हुनुपर्ने बताउँछन्। आफूले मागे जति सिट नपाउने थाहा हुँदाहुँदै पनि काङ्ग्रेस एमाले नेकपालाई कर गरेको प्रति उनले प्रश्न उठाएका छन्। एमाले काङ्ग्रेसबारे उनी भन्छन्, 4 सिट नदिने भए उहाँहरूले जित्ने निश्चित हुँदाहुँदै हामीलाई किन लिएर जानुभयो? लचिलो नहुने भए तपाईँहरू आफै मिलेर जानुहोस्, हामीले भनेका छौँ। काङ्ग्रेस एमाले र नेकपाका नेताहरू आगामी प्रतिनिधि सभाको निर्वाचनसम्म सहमति गरेर अगाडि बढ्न सक्ने अवस्थामा देखिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अमेरिका पर्यटक र व्यापारिक प्रयोजनका लागि जाने नेपाली नागरिकले अब 5,000देखि 15,000 अमेरिकी डलर धरोटी बुझाउनु पर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले मंगलबार जारी गरेको सूचना अनुसार नेपालसहित 38 राष्ट्रका नागरिकलाई नयाँ भिसा बन्ड धरौटी व्यवस्था लागू हुने भएको हो। यो व्यवस्था जनवरी 21देखि कार्यान्वयनमा आउनेछ। नयाँ नियम अनुसार B1 पर्यटक र B2 व्यापार भिसा स्वीकृति भएपछि कन्सुलर अधिकारीले धरोटी रकम 5,000, 10,000 वा 15,000 अमेरिकी डलरमध्ये एक निर्धारण गर्नेछन्। हालको विनिमय दर अनुसार यो रकम करिब 7,20,000 रुपियाँदेखि 21,60,000 रुपियाँसम्म पर्छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार धरोटी भुक्तानीको प्रक्रिया अमेरिकी ट्रेजरीको सरकारी अनलाइन प्रणाली pay.gov मार्फत गर्नुपर्नेछ। कुनै पनि तेस्रो पक्षको वेबसाइटबाट रकम बुझाउँदा भिसा प्राप्त हुने ग्यारेन्टी नहुने चेतावनी पनि जारी गरिएको छ। धरोटी बुझाउने व्यक्तिहरूले अमेरिका प्रवेश गर्दा र बाहिरिँदा Boston Logan, John F Kennedy वा वासिङटन डलेस अन्तर्राष्ट्रिय विमानस्थलमध्ये एक मात्र प्रयोग गर्नुपर्नेछ। तोकिएको समयमै अमेरिका फर्किए धरोटी फिर्ता हुनेछ, तर भिसा अवधि नागेर बस्ने, भिसा श्रेणी परिवर्तन गर्ने वा शरण असाइलम दावी गर्ने प्रयास भएमा धरोटी जफत हुने व्यवस्था गरिएको छ। यसअघि मन्त्रालयले गत अगस्टमा परीक्षण स्वरूप केही देशमा भिसा बन्द गर्न लागू गरेको थियो। हाल Nepal, Bhutan, Bangladesh, Cuba, Fiji, Namibia, Nigeria, Senegal, Tajikistan, Uganda, Venezuela, Zimbabwe, Zambia लगायत देशका नागरिकलाई यो व्यवस्था लागू हुने बताइएको छ।